हेलो साथीहरू, नमस्ते सबैजनालाई। म चाहिँ बस्ता र दाउ पोको पारेर हिँडेको अब ड्युटीतिर साथीहरू। उहाँ कोल काटेको जग्गामा जाँदैछु। हिजो चाहिँ कोल सबै लिएको भएन नि त, एउटा मात्रै लिएको भयो। हस्बेन्ड आउनुभएको थियो, त्यही भनेर खानासाना बनाउनु त्यतिकै गइनँ हो। एउटा काटेर पकाएँ हिजो चाहिँ, अनि अरू दुइटा छ सानसानो, त्यो पनि लिएर आउँछु। र उहाँ चाहिँ पोखरी पनि रहेछ त्यो दिदीहरूकोमा, त्यहाँ चाहिँ पुरा कचु रहेछ हो साथीहरू। पुरा भन्दा नि अब यति यति हुन्छ, लिएर आउँछु म कचु पनि। यहाँ चाहिँ धान सुकाएको आज साथीहरू, माइत जाने बेला घर रुङ्नेहरूलाई एकदम धान चामल पुरा रेडी गरेर राखिदिनु पऱ्यो नि त, केजी दुइटा आउँछ नि त घर रुङ्नुलाई, सबै रेडी गरेर जानुपर्छ साथीहरू माइत जाने बेला पनि। खै चाबी अनि त्यो अब म चाहिँ जान्छु, फोन लिएर जान्न, जा बाबा गेट खोला, फटाफट गएर आउँछु। साँझ पर्नु आँट्यो, 4 त बजिलियो। कस्तो गरम के साथीहरू आज त, म त एकछिन त फ्यान लगाएर सुति नै दिएको, पुरा गरम भयो। अब चाहिँ गरम दिन पसेछ साथीहरू। एउटा हाँस आएन रे?
अहँ।
कुन चाहिँ आएन?
बबी आन्टीले दिनुभएको।
आन्टीले ल्याइदिनु भएको आएन?
अँ।
ले पुऱ्यायो साथीहरू। कोल मात्रै ल्याएको छुइनँ नि त साथीहरू, कच्चु पनि छ। अरे ओहो, यसरी झन् मलाई उहाँको घरको दादाले लोडिङ गरिदिनु भयो हो। के छ यो? क्या हो क्या हो रुखो त? यताबाट निकाल्छु ल। यसरी यो चाहिँ भारी छ है साथीहरू। यहाँ चाहिँ कच्चु छ, कच्चु चाहिँ मैले मेरो स्विटीलाई साइड गर्नु पऱ्यो नि, कतिभरि पुरानो भयो। ए मेरो साथी, मेरो सहारा हो नि त यो। यो चाहिँ मैले रसीले बाँधेको थिएँ कि साथीहरू। लु अब फुपूलाई एक गिलास पानीले, अनि म चाहिँ यो कच्चु काटेर साइड गरिहाल्छु आज नि।
अँ।
दाउ कहाँ हाल्यो? हत्तो भयो साथीहरू, हेर्नु जानुपर्छ एउटा होइन, त्यो कहिले जाँदैन थियो त बाहिर, कसरी आज गयो?
अँ।
ल पानी एक गिलास।
झुमसिंह।
ल त गाइस, बाई बाई। गाई पनि आएको छैन, गाई ल्याउनु जानु पर्छ त्यसो भने म पहिला, अनि आएर यो खेलाउनु पर्यो।
उहुँ।
पानी एक गिलास लिएर चाहिँ पहिला